नमस्कार। शिवशक्ति सामुदायिक संस्थाद्वारा सञ्चालित आरएसएस अनलाइन टेलिभिजन सँगसँगै रेडियो शिवशक्ति र सामाजिक सञ्जालहरू युट्युब, ट्विटर र फेसबुकमा एकैसाथ प्रसारण हुने यस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला चुनावी सरगर्मी निकै बढेको छ। स्थानीय तहको निर्वाचन यही वैशाख 30 गते हुने तयारी भइरहेको छ र उम्मेद्वारहरूले आफ्नो पोल्टा भारी गर्नका लागि आफआफ्नो तयारी, आफआफ्नो गृह कार्य आफ्नै तरिकाले गरिरहनु भएको छ। यसै सन्दर्भको पेरोफेरोमा रहेर आज हामीसँग कुराकानी गर्नका लागि नेपाली कांग्रेस वडा नम्बर 8 का वडा अध्यक्ष पदका उम्मेद्वार जिबनाथ कंडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग आज हामी उहाँले दिनुभएको उम्मेदवारी र उहाँका भोलिका योजनाहरू के छन् र उहाँले भोलि भरतपुर महानगरपालिका वडा नम्बर 8 लाई समृद्ध बनाउनका लागि कस्तो सपना देख्नु भएको छ, यो विषयको पेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। जीवनाथजी, यहाँलाई यो विशेष कार्यक्रममा स्वागत।
हजुर,
चुनावी दौडामा हुनुहुन्छ होइन?
चुनावी दौडामा एकदम
पार्टीले जिम्मेवारी दियो,
पार्टीले जिम्मेवारी दियो, एकदम
के छ तपाईँलाई पार्टीले जिम्मेवारी दियो, अब तपाईँ उम्मेदवारीको लागि तयारीमा हुनुहुन्छ, जित्छु जस्तो लाग्छ?
एकदम 100% जित्छु।
कसरी जित्नुहुन्छ?
मलाई जित्ने जनाधार धेरै छ। म किनकि विगत 32 वर्षदेखि नेपाली काङ्ग्रेसमा लागेर नेपाली काङ्ग्रेसको विद्यार्थी राजनीति गर्दै 32 वर्षको पिरियडमा आएर वडा सभापतिको जिम्मेवारी शुद्ध पाइरहँदा मैले विभिन्न सङ्घ संस्था वडादेखि वडा बाहिरका सामाजिक सङ्घ संस्थाहरू, विद्यालय, सामाजिक क्षेत्रहरू, अनेक क्षेत्रहरूमा समग्र जनताको माझमा रहेर काम गरेको आधारमा र मेरो विगतको लामो इतिहासको कामको मूल्याङ्कन र जनताले देखाएको, आज मलाई देखाएको सद्भाव र सहानुभूतिको हिसाबले म अवश्य पनि चुनाव जित्छु।
8 नम्बर वडा त प्राय गरेर नेपाली काङ्ग्रेसको पकड एरिया भन्छन् होइन? अब तपाईँले त्यो आफ्नो पकड एरिया बचाउनका लागि कस्तो खालको तयारी गृह कार्य गर्दै हुनुहुन्छ?
म आफ्नो पार्टीको तर्फबाट उम्मेदवार हुँदै गर्दा पार्टीका आफ्ना लाइनका सदस्यहरूको त एकदम स्वतः सिद्ध नै छ। तथापि पनि मैले अघि नै भने वडामा रहेर विभिन्न विगतमा गरेका कामका मूल्याङ्कन र विपक्षी साथीहरूसँग सहकार्य गरेर सामाजिक सङ्घ संस्थाहरूमा मैले काम गरेका हिसाबले आज पनि विपक्षी दलका साथीहरूले पनि एउटा सरल स्वभावको र निष्ठावान मान्छे र कसैलाई नचिडाउने मृदुभाषी जुन रूपमा मलाई समाजका मान्छेहरूले लिएका छन्, सोको आधारमा मैले चुनाव जित्छु भन्ने परिपक्व लाग्छ।
तपाईँ 2047 सालदेखि नेपाली काङ्ग्रेसको पदीय जिम्मेवारीमा रहेर विभिन्न तहमा रहेर काम गर्नुभयो र पार्टीलाई जुन खालको योगदान पुर्याउँदै आउनु भएको छ त्यसको मूल्याङ्कन स्वरूप अहिले तपाईँलाई पार्टीले वडाध्यक्ष पदको जुन जिम्मेवारी थमाएको छ, साँच्ची तपाईँलाई पार्टीले जिम्मेवारी दिइरहँदा अब पार्टीलाई राम्रो खालको नाफा हुन्छ हो?
अवश्य नाफा हुन्छ, किनकि मेरो विगतको इतिहासलाई जुन मूल्याङ्कन गरेर पार्टीले मलाई टिकट दिएको छ र भोलि म पार्टीको तर्फबाट वडा अध्यक्ष लड्दै गरेर भोलि वडा अध्यक्ष भएर सामाजिक व्यक्ति हुँदा पनि मैले पार्टीको जिम्मेवारी र उत्तरदायित्वका साथ र समाजका सामाजिक व्यक्तिहरूको सहकार्य सहयात्राका साथ प्रतिपक्षी दलका साथीहरूलाई पनि साथमा लिएर र उहाँहरूसँग सहकार्य सहित पार्टीका एजेन्डा र समाजका एजेन्डा र विपक्षी दलका एजेन्डाहरूलाई सामूहिक रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जिबनाथ कंडेल नेपाली काङ्ग्रेस मात्रै हो भन्छन् नि, जिबनाथ कंडेल नेपाली काङ्ग्रेस मात्रै हो कि अब चाहिँ चुनाव जितिसकेपछि अन्य दलहरूको पनि साथी हो?
हो, म नेपाली काङ्ग्रेसको एउटा क्याडर हो, नेपाली काङ्ग्रेसको एउटा सिपाही हो। तथापि पनि पार्टीको लाइनको रूपमा पार्टीमा रहेर पार्टीको सिपाही हुँदै गर्दा सामाजिक सेक्टरमा गइसकेपछि, सोसियल संस्थाहरूमा गइसकेपछि, अझ विशेष गरेर वडा अध्यक्ष जस्तो जिम्मेवारी पदमा गइसकेपछि म स्वत सामाजिक मान्छे हुनु मेरो बाध्यता हो अथवा मेरो जिम्मेवारी हो। त्यो जिम्मेवारी मैले कहिले बिर्सने छैन।
यहाँ त धेरैजसो के रह्यो भने पछिल्लो समयमा टिका टिप्पणीहरू पनि हुन थालेको छ। पार्टीको आशीर्वाद पाएको मानिसले चाहिँ राजनीति गरिराखेको छ अथवा समाजसेवा गर्छु भनेर कसिराखेको छ भनिएको छ। पार्टीको आशीर्वाद पाउने व्यक्तिले यसरी चाहिँ समाजसेवा गर्दा, स्थानीय निकायमा प्रवेश गर्दा त्यसले त ठुलो हानि पुर्याउँछ नि। तपाईँलाई चाहिँ के लाग्छ?
त्यसको लागि धन्यवाद भाइ। पार्टीको जिम्मेवारी आफ्नो पाटोमा छ र पार्टीले जिम्मेवारी जबसम्म दिँदैन तबसम्म विकास निर्माणका जिम्मेवारी पनि पाउन सकिँदैन।
जब आफ्नै पार्टीले विश्वास गर्न सक्दैन कसैलाई, त्यो मान्छे सामाजिक हुन कहिले पनि सक्दैन। त्यसैले पार्टी भनेको एउटा आफ्नो निवासस्थान हो, एउटा घर हो। त्यो घरभित्र रहँदै गर्दा पार्टीभित्र गरेका कामको मूल्याङ्कन गरेर जुन पार्टीले मलाई आज वडा अध्यक्षको जिम्मेवारी दिएको छ, यसको लागि पार्टीप्रति कृतज्ञता व्यक्त गर्दै पार्टीको जिम्मेवारी सहित र अघि नै मैले भने समाजमा रहेका विभिन्न दलहरूलाई सहकार्य र सहयात्राका साथ अगाडि बढाउनेमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यहाँ भनिएको छ कि पार्टीको आशीर्वादले मानिसहरू मात्रै के अरे कार्यकर्ताहरू अगाडि बढेका छन्, उनीहरूको चाहिँ सामाजिक कर्म छैन, सामाजिक प्रतिष्ठा छैन, अथवा चाहिँ समाजमा जुन खालको चाहिँ क्रेडिट गुडविल लिनुपर्ने थियो त्यो पनि छैन। तर त्यसलाई चिर्नका लागि, ती विषयवस्तुलाई पछाडि राख्नका लागि अथवा एउटा सच्चा समाजसेवी बन्नका लागि तपाईँको खास योजना चाहिँ के? अब चाहिँ 8 नम्बरवासीले धेरै अपेक्षा गरेका छन् नि,
म यसको लागि एउटा प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने पार्टीको कुरा त अघि नै भनिसकेँ मैले, पार्टीको सिपाही भएको कारणले टिकट पाएको छु र पार्टीको तर्फबाट उम्मेदवारी नहुँदै गर्दा पनि 8 नम्बरका प्रतिपक्ष दलका साथीहरूसँग मैले अघि नै भनेको छु, विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दाखेरि जीवनाथजीले गरेको काम, जीवनाथजीसँग सहकार्य गरेर गर्दाको काम र भनेर आज जुन वडामा अन्य दलका साथीहरू पनि आउनुभएको छ र उहाँहरूले पनि स्वयंसिद्ध रूपमा जीवनाथ जस्तो मान्छे आउनुपर्छ भन्ने किसिमको एउटा सामाजिक सद्भावका कुराहरू पनि हजुरले सामाजिक सञ्जालमा सुन्न सक्नुहुन्छ होला, समाजका व्यक्तित्वहरूसँग सुन्न सक्नुहुन्छ। त्यसकारण म सामाजिक सहयात्राका लागि पार्टीको तर्फबाट वडा अध्यक्षको उम्मेदवार बनेको छु।
तपाईँलाई प्रतिपक्षले भोट दिन्छ?
सायद पार्टीको प्रतिबद्ध व्यक्तिहरूले त आफ्नो पाटोको कुरा हो, तथापि पनि पार्टीमा आस्था राख्दै गर्ने र सामाजिक सेवाको मूल्याङ्कन गर्ने मान्छेहरूले अवश्य भोट दिन्छन् भन्ने म विश्वास गर्छु।
अब तपाईँले 8 नम्बर वडाको परिकल्पना अथवा 8 नम्बर वडालाई समृद्ध बनाउन कस्तो सपना देख्नु भएको छ, के योजना बुन्नु भएको छ?
धन्यवाद रमेशजी। भरतपुर महानगरपालिका जब 74को निर्वाचन हुने क्रममा बन्यो, तत्पश्चात भएको नगरपालिकाको 8 नम्बर वडा र पूर्व पनि 8 नम्बर वडा रहेको र यो वडामा भएका गतिविधिहरूलाई हेर्दा म यो आसन्न निर्वाचनमा वडा अध्यक्षको उम्मेदवार बने भने वडाका विभिन्न सामाजिक सङ्घ संस्था, शैक्षिक सङ्घ संस्था, शिक्षा, स्वास्थ्य, रोजगार, भौतिक पूर्वाधार लगायत सम्पूर्ण कामहरूको सेक्टरमा भौतिक पूर्वाधार भन्नाले सडक, यातायात, ढल निकासका कामहरूमा उल्लेख्य भूमिका खेल्नेछु। जहाँ कि वडा नम्बर 8 मा अहिले पनि राम्रो काम भइरहेको छ र त्यसमा अझ सडकका मापदण्डहरू कायम गरेर जुन महानगरपालिकाको मापदण्ड छ त्यो मापदण्ड अनुसार मूल सडक आज 16 मिटर, 12 मिटर र 6 मिटर सम्मका सडकहरू छन्। ती सडकहरूको स्तर अझ स्तर उन्नत गरी सडकमा ढल 8 नम्बरमा अहिलेसम्म बन्न सकेको छैन, ढल सहितको पेटीको व्यवस्था र 6 मिटरका बाटाहरूमा ग्रिन बेल्टको अवधारणा सहित सडक रुख लाइन लगाएर ग्रिन बेल्टको अवधारणा सहित भित्री सडकहरूमा तपाईँको चाहिँ एउटा साइकल लेनको अवधारणा र हाम्रो वडामा विशेष गरेर यो सामुदायिक वन जोडिएको, जङ्गलसँग जोडिएको वडा भएको हुँदा हाम्रो यो सिमाना वनदेवी ब्रह्मबारको सिमाना जुन शरदपुरको सिमाना छ त्यहाँदेखि यता हाम्रो मन्दिर हरिहर मन्दिरसम्मको एरियामा एउटा तपाईँले मेरो समग्र रूपमा पहिलो अवधारणा के छ भने त्यस क्षेत्रलाई ग्रिन बेल्टको रूपमा अवधारणा गरी साइकल ल्यान्ड र मोर्निङ वालको ल्यान्ड बनाएर जानेछु र बीचका सडकहरू जुन मूल सडकहरू छन् अघि नै मैले भने ढल सहितको व्यवस्थापन गर्नेछु र भित्री सडकहरूमा ग्रिन बेल्ट जस्तो एरियाले को रूपमा सडक लाइनका रुखहरू रोपेर एउटा शीतल छारी दिएर जनतालाई प्रत्याभूति गराउनेछु। र वडामा रहेका स्वास्थ्यको सेक्टरमा भन्नुहुन्छ भने वडामा एउटा हाम्रो हेल्थ पोस्ट छ, त्यो हेल्थ पोस्टलाई 15 शय्याको हस्पिटलमा परिमार्जन गरेर त्यहीँ नै वडा स्तरका मान्छेहरूलाई स्वास्थ्य सेवा दिने जुन अवसर दिलाउनेछु। र शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने सामाजिक रूपमा रहेका सामुदायिक विद्यालयहरू दुईटा विद्यालय छन् हाम्रो 8 नम्बरमा, श्री मावि गौरीगञ्ज र शरदपुर उच्च मावि। यी विद्यालयहरूको भौतिक पूर्वाधार लगभग बनिसकेको अवस्था छ र यी विद्यालयमा गुणस्तरको विकास गर्नुपर्ने आवश्यकता छ र यहाँ गुणस्तरको विकास गर्नलाई मेरा होइनन् हाम्रा भन्ने किसिमका शिक्षकहरूलाई त्यहाँ नियुक्ति गराएर र निवृत्त वरण हुने शिक्षकहरूलाई शैक्षिक अवकाशको एउटा अवसर दिलाएर नयाँ आज युगले खोजेको शिक्षकहरूको त्यहाँ दरबन्दी फिलअप गराएर त्यो विद्यालयहरूलाई प्राइभेट सेक्टरका विद्यालय सरहको बनाउने जुन मेरो उद्देश्य छ, सोही अनुसार विद्यालयलाई तपाईँको सामाजिक विद्यालयहरूलाई प्राइभेट सेक्टरका विद्यालय सरहको एउटा शिक्षाको सेक्टरमा उन्नति र प्रगति गराएर वडा नम्बर 8 मा शिक्षामा आमूल परिवर्तन भयो भन्ने किसिमको प्रत्याभूति गराउनेछु। र त्यस्तै गरी भरतपुर महानगरपालिकाले महानिकाले यो हाम्रो यो केरुङ्गा ड्रेनको जुन अवधारणा ल्याएको छ त्यो हाम्रो वडामा अहिलेसम्म छिर्ने अवस्था छैन। र मेरो यो कार्यकालमा यदि म वडा अध्यक्ष भएँ भने यो केरुङ्गा ड्रेनको बन्दोबस्ती व्यवस्थासहित केरुङ्गा ड्रेनको भागमा परेका मान्छेहरूको खेतलाई सडकको अवधारणा ल्याएर, ग्रिन बेल्टको अवधारणा ल्याएर त्यहाँ बिचमा परेका खेतहरूलाई पनि एउटा घडेरी आवासीय क्षेत्र बनाउनको लागि पूर्वाधार तयार गर्नेछु। र एउटा हिँड्नको लागि मान्छेलाई तपाईँको चाहिँ अहिले अत्यन्त यो मर्निङ वाक, इभिनिङ वाक गर्ने मान्छेहरू मूल सडकमा हिँड्दाखेरि सवारी चापको कारणले अत्यन्त तपाईँको दुर्घटना भइरहेको छ। त्यो बेल्टलाई एउटा तपाईँको चाहिँ इभिनिङ वाक, मर्निङ वाक गर्ने एउटा ग्रिन बेल्टको रूपमा मैले विकास गर्नेछु। र त्यस्तै सडककै कुरामा लिएर अहिले यो सडक अलिकति चाहिँ तपाईँको यो अत्याधिक सवारी चापको कारणले गर्दा सवारीमा अलिकति त्यो ड्राइभिङको पनि तपाईँको चाहिँ हाम्रो यो ड्राइभिङ शिक्षाको अथवा ड्राइभिङ ट्रेनिङको अभावले गर्दा यो दुर्घटना हुने गरेको गर्दा सवारी मापदण्ड अनुसार, सडकको मापदण्ड अनुसार सडकमा एउटा तपाईँको चाहिँ स्पिड कन्ट्रोलर मेकानिजम बनाएर, यो लाइनमा यतिसम्मको स्पिडमा हाँक्ने र यो बाटोमा यतिसम्मको स्पिडमा हाँक्ने भन्ने किसिमको अवधारणा ल्याएर यो सवारी दुर्घटनाको लागि न्यूनीकरण गरिनेछ। साथै अन्य सेक्टरहरूका कुराहरूमा जस्तो हाम्रो क्षेत्र कृषियोग्य क्षेत्र छ, आवासीय क्षेत्र छ, विशेष गरेर एसओएस अगाडि र 22 बिघा क्षेत्र जुन आवासीय क्षेत्र छ, यहाँ घना बस्ती छ। यो घना बस्तीमा अघि नै भने यी घना बस्तीको रूपमा विकास भइरहेको ठाउँमा एउटा पार्कको अभाव छ। ती क्षेत्रहरूमा सार्वजनिक जग्गाहरूको पहिचान गरेर, सार्वजनिक जग्गाको पहिचान गरेर अथवा सार्वजनिक जग्गा उपलब्ध हुन नसकेको अवस्थामा पनि केही ठाउँ विशेष ठाउँहरूमा आवश्यकता र पहिचान हेरेर सार्वजनिक एउटा पार्क, चिल्ड्रेन पार्क, वृद्ध पार्कको रूपमा एउटा पार्क बनाउने पनि लक्ष्य लिएको छु। र साथै यो 8 नम्बर वडामा रहेका विभिन्न मठ मन्दिरहरू छन्। यी विभिन्न मठ मन्दिरहरूलाई एउटा वृद्ध मिलन केन्द्रको रूपमा लगेर आज एउटा सत्सङ्ग केन्द्रको रूपमा मात्र भइरहेको छ र त्यसलाई एउटा समग्र वडाको हाम्रो 5 बेल्टको रूपमा लिएको छ वडा नम्बर 8लाई। यो बेल्टमा रहेका एउटा उन्नति र प्रगतिको हिसाबमा गएर कन्स्ट्रक्सनको रूपमा विकासको रूपमा गएका मठ मन्दिरहरूलाई एउटा वृद्ध मिलन केन्द्रको रूपमा लगेर त्यहाँ वृद्ध मिलन केन्द्र बनाउने र केही अलि जीर्ण अवस्थामा रहेका मठ मन्दिरहरूलाई त्यसलाई स्तर उन्नत गरेर मन्दिरकै रूपमा कायम गरेर भावी दिनहरूमा भावी पिँढीहरूले ती मन्दिरलाई पनि फेरि वृद्ध मिलन केन्द्र बनाएर एउटा तपाईँको चाहिँ यो समुन्नत र उज्जवल वडा बनाउने काममा लाग्दैछु। त्यस्तै कृषि सेक्टरमा भन्नुहुन्छ भने यो नारायणी लिफ्ट सिँचाइको पानीले जुन नभेटेका क्षेत्रहरू छन्, नारायणी लिफ्टको पानी आज कम हुँदै गएको अवस्था छ, किनकि त्यो मुहानमा नै तपाईँको बसोबास बस्ती अत्यन्त बढेको हुँदाखेरि पानीको मुहान साँगुरिँदै गएका, पानीका मुहानहरू थुनिँदै गएका कारणले गर्दा किसानलाई तपाईँको टाइमली पानी उपलब्ध नसकेको अवस्थामा जुन उर्वर जमिनहरू छ त्यसको पहिचान गरेर आवासीय क्षेत्र र कृषियोग्य क्षेत्र छुट्याएर ती क्षेत्रहरूमा नारायणी लिफ्टको पानी नपुगेका ठाउँलाई आवश्यकता र पहिचान हेरेर, न कि कोही व्यक्ति विशेष आफन्त र आफ्नो नहेरिकन आवश्यकता र औचित्य हेरेर स्थलगत निरीक्षण गरेर बोरिङ राखेर बोरिङ चलाउँछु भन्ने प्रतिबद्धता व्यक्त गराएर यहाँ के भइरहेछ भन्दा बोरिङ राखिएको छ, बोरिङ राखिएको छ, बोरिङ चलाइएको छैन। जबकि बोरिङ राखिन्छ भने बोरिङ चलाउनु पर्छ। त्यसकारण बोरिङ चलाउने क्रममा नि आवश्यकता र औचित्य हेरेर चलाउँछु भन्ने प्रतिबद्धता व्यक्त गरे अनुसार त्यो बोरिङको यथाशक्य व्यवस्था गराउनेछु। र साथै खानेपानीको हकमा भन्नुहुन्छ भने खानेपानी पनि तपाईँको अब लगभग लगभग पुगिसकेको छ। तथापि पनि यो माइग्रेसनको अवस्था वडा नम्बर 8 मा अत्याधिक भएको हुँदा यो वर्षै पछि तपाईँको चाहिँ त बनेका र हिजोदेखि आजसम्म तपाईँको बनेका पाइपलाइनहरूले हिजो के अवस्था थियो, हिजो तपाईँको चाहिँ दुई तलासम्म पानी आफै जाने अवस्था थियो भने आज तपाईँको चाहिँ ग्राउन्ड फ्लोरमा एक तलामा पनि पानी पुग्न सकेको छैन। त्यसकारणले खानेपानी पाइपलाइन विस्तार गरिदिएछ भनेर बस्ने अवस्थामा छैन म। त्यहाँ पनि पानीको आवश्यकता के छ? पानीको धारो छ, धारो छ, पानी आउँदैन, त्यो आवश्यकता पूर्ति भएन। त्यसकारण चाहिँ त्यो पानीको पनि मूल पाइपलाइनका पाइपहरू तुरुन्त मैले पाइपलाइन ठुला पाइपलाइन मूल पाइपलाइनमा ठुला पाइपलाइन विस्तार गरेर भित्री सडकमा अहिले भएका र हालसालै जडित पाइप लगभग पर्याप्त छन्। तथापि पनि 1-2 वर्ष 2-3 वर्ष अगाडि जोडेको ठाउँमा घर अत्यन्त बाक्लो बनेको हुनाले त्यो पानीको अभाव भएको छ। ती ठाउँहरूमा फेरि ठुलो पाइपलाइन जडान गरेर त्यहाँका बासिन्दाहरूलाई पानीको प्रत्याभूति दिलाउनेछु। पानी बिना कोही तपाईँको चाहिँ पानी पाइएन भनेर पाउने अवस्था बनाउने छैन। र अन्य सेक्टरहरूमा जनताका आवश्यकता र पहिचान अनुसार, न कि आफ्नो र तेरो मेरो र आफ्नो नभनिकन जनताले जुन चाहना राख्छ, कसैले कोही मान्छेको आवश्यकता अनेक हुन्छ, कसैलाई तपाईँको चाहिँ सडकको आवश्यकता छ, तँलाई खानेपानी दिन्छु भनेर हुँदैन कि जसलाई जे आवश्यकता छ स्थानीय स्तरमा हाम्रो वडामा अहिले 21वटा टोल विकास संस्था छन्। यी 21वटा टोल विकास संस्थालाई नै समन्वय गरेर टोल विकास संस्था जब गठित गरिन्छ, टोल विकास संस्थाको पनि एउटा आफ्नो अस्तित्व र पहिचान हुन्छ। आज टोल विकास संस्थाका अध्यक्षहरू भर्याङ बोकेर हिँड्नुपर्ने अवस्था छ। त्यो अवस्था मैले एकदम न्यूनीकरण गर्नेछु। टोल विकास संस्थाको पनि क्षेत्राधिकार, काम कर्तव्य र अधिकार दिएर टोल विकास संस्थाले लिने जिम्मेवारी। सडक बत्तीका कुराहरू छन्, सडक बत्ती तपाईँको चाहिँ त जडित छन्, खर्च वडाको भएको छ, तर सडक बत्ती लगभग आधा जसो बल्दैन। यो अवस्था हुन दिने छैन मैले।
पक्कै पनि।
सडक बत्तीको अवस्थामा पनि स्वयं सम्बन्धित टोल विकास संस्थालाई नै सडक बत्तीको जिम्मेवारी लगाएर सडकका त्यो टोल विकासभित्र कतिवटा पोल छन् र पोलमा बत्तीको आवश्यकता कुन किसिमको बत्ती छ, बत्तीको आवश्यकता पहिचान गर्ने हुन्छ। बत्ती हालिदियो भनेको छ, चार चोक विशाल चोक विशाल बाटोमा पनि तपाईँको चाहिँ त्यो एउटा सेफल सानो बत्ती बालिदिएको छ र भित्री सडकको गल्लीमा पनि सानो एउटा बत्ती बालेको छ र बत्ती त बालेको छ तर उज्यालो छैन, के अर्थ छ त्यसको? तर बत्ती बालेपछि मेरो मान्यता के हो भने बत्ती बालेपछि उज्यालो हुनुपर्छ। त्यो उज्यालो हुने किसिमका बत्तीहरूको व्यवस्थापन गरिनेछ। र अन्य अन्य कुराहरूमा पनि शान्ति सुरक्षाका कुराहरू अत्यन्त गम्भीर रूपमा बढिरहेको छ। सडक दुर्घटनादेखि लिएर यो शान्ति सुरक्षाको पाटो एकै पाटोमा जोडिएको अवस्था छ र शान्ति सुरक्षाको हकमा स्थानीय स्तरमा रहेका विभिन्न सार्वजनिक मूल बाटोहरूका चोकमा र भित्री सडकहरूका चोकमा आवश्यकता र पहिचान अनुसार सम्बन्धित क्षेत्रको टोल विकासको आवश्यकता र पहिचान अनुसार सीसी क्यामेरा जडित व्यवस्था गरिनेछ। र अहिले भरतपुरमा जुन हेलोजिन लाइटको व्यवस्था भएको छ र अर्को शान्ति सुरक्षाको लागि लाइटिङको व्यवस्था पनि व्यवस्थित लाइटिङको व्यवस्था गरिनेछ। र यो स्वास्थ्यको क्षेत्रमा अघि नै मैले हेल्पपोस्टको कुरा गरेँ। स्वास्थ्यको क्षेत्रमा कुरा गर्दै गर्दा यो सरकारले ल्याएको यो तपाईँको चाहिँ यो स्वास्थ्य बिमा जुन छ, राज्यले स्वास्थ्य बिमाको व्यवस्था ल्याएको छ, तर कतिपय के भएको छ भन्दा मान्छे कार्यान्वयनमा हुन सकेका छैन।
कार्यान्वयनमा छैन।
एउटा फर्स्ट कारण चाहिँ तपाईँको त्यसलाई हामीले यो टोल टोलमा गाउँ गाउँमा पुर्याउन पनि सकेका छैन। केही मान्छे सीमित मान्छेले सुझे बुझेको मान्छेले गएको छ, अर्को मान्छेले गएको छैन। यो स्वास्थ्य बिमा अनिवार्य आवश्यकता छ र स्वास्थ्य बिमाको हकमा पनि मैले जनताको आवश्यकता स्वास्थ्य बिमा अनिवार्य छ भन्ने कुरा त मैले अघि नै भनिसकेँ। तथापि पनि जनताले चाहेर पनि स्वास्थ्य बिमा गर्न नसक्ने अवस्थाको परिवारको पहिचान गरेर स्वास्थ्य बिमा गर्न नसक्ने परिवारलाई निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था वडाबाट गरिनेछ र सक्ने हैसियत भएका मान्छेलाई पर घर धुरी गएर टोल सुधार मार्फत घर धुरी गएर स्वास्थ्य बिमा यो हो, स्वास्थ्य बिमा गर्नुपर्छ भन्ने किसिमको सन्देशका साथ समग्र वडावासीहरूलाई एउटा स्वास्थ्य बिमा गर्ने व्यवस्थापन पनि गर्नेछु। र भन्दै वडाभित्र रहेका समग्र सार्वजनिक जग्गाहरूको पहिचानको लागि पनि लागि पर्नेछु। समग्र वडा नम्बर 8 मा गर्नुपर्ने कामहरूमा महिला, बालबालिका र युवाहरूको पनि आवश्यकता उत्तिकै मैले महसुस गरेको छु। जहाँ कि महिलाहरू आज एउटा पारिवारिक बन्धनमा परेको अवस्था छ। कसैको श्रीमान विदेश गएको छ, टाइममा पैसा पठाएको छैन, कसैको घरमै छ, महिलाहरूलाई पैसा दिएको छैन र त्यस कारणले गर्दा उनीहरू आफै सुपीडित हुन पर्ने अवस्थाका छन्। त्यस्ता महिलाहरूको पहिचान गरेर स्वयं वडाले यो न कि तालिमका लागि तालिम होइन कि जुन तालिम तपाईँको एक दिने दुई दिने तिन दिन नभइकन जुन तालिम हामीले वडाबाट दिइन्छ त्यो तालिम दिइसकेपछि त्यो महिलाले जुन तालिम लिएको छ त्यसबाट स्व आर्जन गर्न सक्ने, त्यो कार्यान्वयन गरेर स्व आर्जन गर्न सक्ने किसिमको परिपाटीको विकास गरिनेछ। किनकि तालिमका लागि तालिम दिएर 15 जना दिनुपर्ने ठाउँमा 30 जना मान्छे राखेर तालिमका लागि तालिम गराएर केही अर्थ छैन। त्यसकारण बरु 30 जनालाई दिनेमा एक वर्ष 10 जनालाई दिउँ, 10 जना लिएर गुणस्तरीय मान्छे निकालौँ, त्यो परिपाटीको कायम गर्नेछु मैले। त्यस्तै बालबालिकाको हकमा भन्नुहुन्छ भने आज बालबालिकाको हकमा अघि नै मैले भने, वृद्धको हकमा नि भनिसकेँ, तर बालबालिकाको हकमा बालकहरूलाई एउटा खाली दिमाग हुन्छ। बालबालिका भनेको काँचो माटो हो, तिनीलाई सोसियल संस्कारको विकास गर्नुपर्ने हुन्छ र तिनीहरूलाई जब खेल्न सक्ने चल्न सक्ने अवस्था हुन्छ त्यतिखेर तपाईँको बिहान बेलुका बोर्डिङ स्कुलबाट आइसकेपछि तिनलाई एउटा पार्कमा लगेर खेल्नको लागि एउटा चिल्ड्रेन पार्क बनाउने र बालबालिकाहरूलाई त्यसमा खेलाएर त्यसको त्यो इन्भाइरोमेन्टको कारणले गर्दा पनि मानसिक विकास हुने। म विदेशमा गएर हेरेको कारणले गर्दा विदेशको परिपाटी अनुसारको पार्क बनाउनको लागि भरतपुर वडाको बजेटले नपुगेको अवस्थामा भरतपुर महानगरपालिकाकै बजेटको कार्यान्वयन गराएर एउटा वडा कमसेकम दुईटा या तिनवटा चिल्ड्रेन पार्कको अवधारणा बनाउन सकियो भने हामीले समग्र भरतपुर महानगरपालिका जुन आज चाहिँ तपाईँको मेट्रोपोलिटन सिटी हुँदै गर्दा एउटा स्मार्ट सिटीको जुन अवधारणा आएको छ, स्मार्ट सिटीको लागि पनि आवश्यक पूर्वाधार एउटा चिल्ड्रेन पार्क हुन्छ र चिल्ड्रेन पार्कको लागि पनि लागि पर्नेछ। र साथै युवाहरूको हकमा भन्नुहुन्छ भने आज युवाहरू पनि त्यस्तै बेरोजगार छ र सकेसम्म युवाहरू इच्छुक र इन्ट्रेस्टेड युवाहरूलाई स्वैच्छिक तालिम दिएर, इच्छुक तालिम दिएर, किनकि यो तालिम आएको छ यसमा आइज भनेर मान्छे बाध्य भएर नआउन सक्छ, तर युवाहरूको जनचाहना अनुसार म यो तालिम गर्छु भन्ने किसिमको युवाहरूको चाहना लिएर सोही अनुसारको तालिम गराएर जसरी महिलाहरूलाई गरिएको छ तालिम गराइसकेपछि तालिमको कार्यान्वयन गर्ने किसिमको अवस्था नि सिर्जना गर्नेछ। र युवा अन्तर्गत आज खेलकुदको अत्यन्त विकास भएको छ। युवाहरूलाई खेलका माध्यमहरूबाट राष्ट्रिय अन्तर्राष्ट्रिय पेरिफेरीमा युवाहरू पुगेको अवस्था छ। यी युवाहरूलाई आज वडामा 3टा खेल मैदान लगभग लगभग एउटा वडा नम्बर 8 ले आफै किन्न नसके पनि लिजमा लिएर पनि लिइसकेको अवस्था छ। त्यहाँ के भइरहेछ भन्दा युवाहरूलाई खेल्नको लागि अवसर सिर्जना गर्नको लागि युवा परिचालन गरेर युवाहरूले पनि युवा खेलकुद मार्फत अघि बढ्न सक्छन् भनेर युवाहरूलाई उत्साहित बनाएर खेलको माध्यमबाट नेसनल र इन्टरनेसनल खेलाडीको रूपमा तयार गर्नको लागि युवाको जनचाहना अनुसारको काम गरिनेछ र युवालाई स्वरोजगारको व्यवस्था गरिनेछ। यसैमा थोरै मैले कृषि सेक्टरको कुरामा गर्दै गर्दा यो पशुपालन व्यवसाय जुन रूपमा व्यावसायिक रूपमा गरिरहेका साथीहरू छन्, त्यो पशुपालन अन्तर्गत हामीले दुई तिनवटा सेक्टरहरू पर्छ, बाख्रा पालन, भैँसी पालन, गाई पालन र तपाईँको यो पशु पन्छीजन्य पनि तपाईँको चाहिँ लगभग पर्छ।
पर्छ।
त्यसकारण यी सेक्टरका मान्छेहरूलाई पनि भरतपुर महानगरपालिका र वडा नम्बर 8 र जे भने पनि मेट्रोपोलिटन सिटी समग्रले किसानहरूको सम्बोधन गरेको छ भन्ने वातावरणको सिर्जना गरेको छौँ। र जुन यो डेरीमा लगेर दुध बेच्ने किसानहरूलाई आज जुन नगरपालिकाले दिइरहेको छ त्यसमा अझ थप एउटा ऊर्जा हुने किसिमको काम गरेर किसानहरूका हक र हितका लागि र एउटा अत्याधुनिक प्रविधिबाट एउटा मान्छे लगाएर हँसियाले घाँस काट्दा तपाईँको 5 जनाले गर्ने काम एउटा किसानलाई, व्यावसायिक किसानलाई एउटा हामीले मेसिन दिन सक्यौँ भने त्यो एउटा मान्छेले गर्न सक्छ। त्यो 4 जनाको श्रम बचाउन सक्यौँ भने मात्र किसान उँभो लाग्ने हो। र त्यसैमाथि यो आज राज्यमा तपाईँको चाहिँ यो पशुपालन व्यवसाय अन्तर्गत यो अत्यन्त पीडित अवस्थामा रहेका किसानहरूलाई उँभो लगाउनको लागि वडाले उन्नत जातको मल बिउको पनि व्यवस्था गर्नेछ। किसानहरूले व्यावसायिक रूपमा गरेको हुनुपर्नेछ, न कि अघि नै मैले हर कुरामा भनेको छु व्यक्तिगत इन्ट्रेस्ट र चाहनाको लागि होइन कि व्यावसायिक रूपमा गर्न इच्छुक मान्छेलाई हामीले प्रमोट गरेर तिनलाई तपाईँको स्वरोजगारको वातावरण सिर्जना गर्नको लागि वडाबाट समयमा घाँसको बिउ मलको व्यवस्थापन गर्न सकियो र तिनीहरूको तपाईँको दाना चोकरका कुराहरूमा पनि तपाईँको वडाबाट पहल गरेर उनीहरूलाई कमसेकम केही न केही राहतको रकम वडाबाट विनियोजन गरेर त्यो पशुको सङ्ख्याको आधारमा, पशु पालेको सङ्ख्याको आधारमा केही राहत दिन सकियो भने आज युवाहरू विदेश जानको साटो यहीँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ पशुजन्य व्यवसाय गरेर स्वार्जन गरेर परिवार पाल्न सक्ने अवस्था हुने हुँदा युवाहरूलाई खेलको माध्यमबाट हुनेलाई खेलको माध्यम र पशुपालनबाट हुनेलाई पशुको माध्यम र कृषिबाट हुने साथीहरूलाई पनि कृषिको माध्यमद्वारा जुन युवाको जे चाहना छ र स्वैच्छिक चाहना अनुसार यो व्यवस्थापन गरिन्छ र अन्य कुराहरू आवश्यकता र पहिचान अनुसार समग्र रूपमा वडा विकासको लागि लागि पर्नेछ। र आजको युग एउटा मिडियाको युग भएको हुँदा विशेष गरेर सार्वजनिक स्थलहरू जस्तो वडा कार्यालय भयो, वडाभित्र रहेका विभिन्न मठ मन्दिरहरू भए र विभिन्न विशेष किसिमका मान्छे भेला हुने ठाउँहरू भए, ती ठाउँहरूमा निशुल्क यो वाइफाई जोनको व्यवस्था पनि विकास गरिनेछ। यसो भएपछि बाहिरबाट आउने मान्छेहरू कहीँ आएर तपाईँको निशुल्क वाइफाई जोनमा आएपछि आफ्नो चाहिँ त्यहाँ जडित गरेर सम्पर्कमा आउन सक्नेछन्। त्यसरी निशुल्क वाइफाईको पनि व्यवस्थाको अवधारणा ल्याएको छु। र अन्य कुराहरू आवश्यकता र पहिचान अनुसार म त विशेष गरेर जनतामा विश्वास गर्ने मान्छे, जनताको आवश्यकता र पहिचान विश्वास गर्ने मान्छे। अघि नै भने आवश्यकता र पहिचान विकास गर्ने क्रममा स्थलगत निरीक्षण गरेर त्यहाँको जनचाहना के छ, जनताले के खोजेको छ त्यसको पहिचान गरेर जनताका आवश्यकता र पूर्तिको लागि अहोरात्र खटेर वडा नम्बर 8 को समग्र विकासमा लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अहिले तपाईँले जति कुरा जति भन्नुभएको छ, सरसर्ती यो भोलि कार्यान्वयनमा आउने हो भने भरतपुर महानगरपालिका साँच्चै समृद्ध 8 नम्बर वडा, अहिले महानगरपालिकाको 8 नम्बर वडा समृद्ध वडामा गनिनेछ, साँच्चै नै पर्ने पनि छ। यो अहिले तपाईँले 6012 जना मतदातालाई आकर्षित गर्न भन्नुभएको हो कि साँच्चै नै तपाईँले भोलि यो गरेरै देखाउनुहुन्छ, तपाईँको यो प्रतिबद्धता हो?
धन्यवाद रमेशजी। विशेष त यो भन्नको लागि भनिएको होइन, मेरो लक्ष्य म जे बोल्छु त्यो गर्छु, गर्न नसक्ने कुरा म बोल्दिनँ। त्यसकारण मेरो 5 वर्ष कार्यकालमा जति मैले अहिले यो कुराहरू बोलेँ, यो भरतपुर महानगर आफैमा एउटा तपाईँको समृद्ध नगरको रूपमा राज्यमा गनिएको छ र यहाँ गर्न खोज्ने चाहना भयो भने आर्थिक पाटोले भरतपुर महानगरपालिका रोकिन्न। त्यसकारण इच्छा शक्ति ठुलो हो। इच्छा शक्ति भयो भने मैले यो जनताको भोटको लागि मात्रै होइन, यदि मलाई जनताले भोट दिएर विजय गराउनु भयो भने यो जति मैले आज यो एफएममा आएर बोलेका छु यी कुराहरू एकदम प्रतिबद्धताका साथ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भनेपछि 6012 तपाईँको मतदातालाई यो सन्देश पुग्यो, अब ढुक्क भएर उनीहरू मतदान गरे हुन्छ हो।
मजाले आनन्दसँग ढुक्क भएर गर्दा हुन्छ।
अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। समग्र मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
समग्र मतदाताहरूलाई अघि नै मैले भने, समग्र मतदाताज्यूहरूले आसन्न वैशाख 30 गतेको निर्वाचनमा अत्याधिक मत नेपाली काङ्ग्रेसका उम्मेद्वारका टिमलाई जिताएर देखाइदिनु हुनेछ र पक्का पनि देखाउनु नै छ र भन्दै उहाँहरूले देखाएको रिजल्ट आइसकेपछि वडा अध्यक्षको पदभार ग्रहण गर्दै गर्दा मैले आज बोलेका कुराहरू मेरो कार्यकालमा अवश्य पूर्ण गर्ने विश्वास जनताहरूलाई दिन चाहन्छु।
अहिले हामी कुराकानी गरिरहेका छौँ भरतपुर महानगरपालिका वडा नम्बर 8 को नेपाली काङ्ग्रेसले निर्णय गरेको र 8 नम्बर वडाका अहिले सभापति पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ र उहाँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। साँच्चै बोल्नका लागि मात्रै होइन, गर्नका लागि म आउँदैछु भनेर प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। पक्कै पनि अबको निर्वाचनमा र अबको यो स्थानीय निर्वाचनमा पक्कै पनि उहाँले जित हासिल गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ र यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हुन्छ, र म कार्यक्रम सञ्चालक रमेश पौडेललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।